विक्रम सम्वत 2065 सालमा सरकारले निरक्षरता उन्मूलन गर्ने अभियान घोषणा गर्यो। सरकारी घोषणा अनुसार 2 वर्षभित्र देशलाई पूर्ण साक्षरता बनाउने लक्ष्यसहित अभियान थालेको 11 वर्ष भयो, तर पूर्णता भने अहिलेसम्म पाउन सकेको छैन। यतिबेला 40औं शिक्षा दिवस र 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँदै गर्दा शिक्षाको अवस्था भने गन्जागोल नै छ। शिक्षामा चरम व्यापारीकरण भएको छ। शिक्षामा चरम राजनीतिक हस्तक्षेप छ। राजनीतिकरण र व्यापारीकरणले नेपालको शिक्षा क्षेत्र अस्तव्यस्त बनेको हो। शैक्षिक क्षेत्र डामाडोल भएकाले सरकारले राष्ट्रिय कार्यक्रमहरू पनि गर्दै आएको छ। त्यसै अनुरूप सरकारले विक्रम सम्वत 2076 माघमा साक्षरता नेपाल वर्ष मनाउने भएको छ। हालसम्म 77 जिल्ला मध्ये 51 जिल्लालाई मात्रै पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर नेपाल घोषणा गर्ने सरकारी कार्यक्रम भए पनि शिक्षामा सुधार छैन। मूलत विद्यमान शिक्षा नीति नै समस्या हो। नीतिमै समस्या भएपछि शिक्षामा सुधार आउनु सम्भव हुँदैन। उत्पादनमुखी सिपमूलक शिक्षाको अभावमा शिक्षालाई गुणस्तरीय बनाउन नसकिएको हो। शिक्षालाई उत्पादनमुखी र सिपमूलक बनाउन प्रारम्भिक बाल शिक्षादेखि पीएचडीसम्म सुधार गर्नुको विकल्प छैन। सिपमूलक, प्राविधिक र वैज्ञानिक शिक्षा प्रणाली बनाउनु पर्ने पूर्व शिक्षा मन्त्री डाक्टर गंगालाल तुलाधरले बताए।
प्रारम्भिक बाल विकासदेखि आधारभूत, माध्यमिक र उच्च शिक्षाको अनुसन्धान र पीएचडी भन्नुहोस् न, त्यहाँसम्म पनि त्यसरी सरकारले चाहिँ के भने शिक्षाले त्यो बाटो देखाइदिया हुनु पर्यो। 2028 सालमा बनेको शिक्षा नीति अहिलेसम्म कायम भइरहेको छ। जुन शिक्षा नीतिले चाहिँ हामीलाई कस्तो ठाउँमा पुर्यायो त भन्दा मागी खाना मात्रै सिकायो।
साक्षर नेपाल घोषणा गर्ने सरकारी निर्णय अघि 47 जिल्लालाई साक्षरता घोषणा गरिएको थियो। साक्षरता घोषणा गरिएका जिल्लामा समेत सरकारी तथ्याङ्कमाथि प्रश्न उठेका छन्। हचुवाका भरमा संकलित सरकारी तथ्याङ्कका कारण साक्षरता कार्यक्रम समेत शंकाको घेरामा छ। पूर्ण साक्षरतासँगै उत्पादनमुखी शिक्षाको अभावका कारण देशभर वर्षेनी ठूलो शैक्षिक बेरोजगारको संख्या बढ्दो छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने नेपालका विश्वविद्यालय पनि सैद्धान्तिक शिक्षा प्रणालीमा मात्र सीमित हुनुले शैक्षिक जनशक्ति बेरोजगार भएका हुन्। सैद्धान्तिक शिक्षाभन्दा अनुसन्धान, उत्पादन र सिपमा आधारित शिक्षा नीतिमा जोड दिनुपर्ने शिक्षा विज्ञ डाक्टर खडानन्द दुलाल बताउँछन्।
पर्यो। अहिले हाम्रो अनुसन्धानमा आधारित चाहिँ शिक्षा छैन। हाम्रो त अब सैद्धान्तिक शिक्षामा मात्रै हामीले बढी जोड दिएका छौँ। व्यावहारिक शिक्षामा यदि हामीले जोड दिने हो भने त्यसमा चाहिँ अध्ययन अनुसन्धानको पनि ठूलो भूमिका हुन्छ। अनुसन्धान गर्ने र त्यसलाई चाहिँ नि अब प्रकाशित गर्ने त्यो खालको परिपाटी चाहिँ त्यति राम्रोसँग अहिलेसम्म विकास हुन सकेको छैन। विश्वविद्यालयदेखि लिएर अरू जुन अनुसन्धान गर्ने निकायहरू, सरकारी, इभन सरकारी निकायहरूले पनि गर्न सक्छन्। जस्तै अब उदाहरणको लागि चाहिँ यो विकास निर्माणसँग जोडिएका जति पनि मन्त्रालय, विभागहरू।
शिक्षाको विकासका लागि सरकारी प्रयास हुँदै आए पनि शिक्षालाई सिपसँग जोड्न नसक्दा शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै बनेको छ। प्राथमिक शिक्षादेखि विश्वविद्यालय शिक्षाले बेरोजगार बढाउने मात्रै गर्दै आएका छन्। सरकारबाट अघि सारिएको साक्षरता कार्यक्रमले समेत पूर्णता पाउन नसक्दा साक्षरता दिवसले सार्थकता पाउन सकेको छैन। यसर्थ बदलिँदो परिस्थिति अनुसार शिक्षा नीतिलाई सिप, उत्पादन र अनुसन्धानलाई केन्द्रबिन्दुमा राखेर बनाउन र कार्यान्वयन गर्न सक्नुपर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।